पक्राउ किन गरेको, किन पक्राउ गर्न आएको? पर्सा प्रहरी जति बेला पक्राउ गर्न आएको थियो, पक्राउ पुर्जी दिनुहोस्, के कारणले तपाईँ पक्राउ गर्न आउनुभएको भन्दा एसपी साहेब र सिडिओ साहेबले एकछिन दुर्गा सरसित भलाकुसारी गर्न चाहनु भएको छ, एकछिन भेटघाट गर्न जाउँ भनेर उहाँहरूले लिएर जानुभएको एकदम झुटा कुरा हो, यो कपोकल्पित कुरा हो। अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र वाक स्वतन्त्रता हामीले प्राप्त गरेनौँ भनेर हिजो 10 वर्ष जनयुद्ध गरेर 62-63को आन्दोलन गरेर अहिले सरकारमा पुगेका व्यक्तिहरू बोल्न दे सरकार, बोल्न दे भनेर सडकमा रोइलो गरेर त्यहाँ पुगे होइन। बोलेकै भरमा दुर्गा प्रसाईलाई अब उपरान्त पक्राउ नगर्नु भनेर सम्मानित अदालतले परमादेश समेत जारी गरिसकेको अवस्थामा दुर्गा प्रसाईबाट यत्रो 2/3 नजिकको सरकार डराएर यति छिटो कायरता र बर्बरता गर्नु भनेको देशको प्रतिपक्षी दुर्गा प्रसाई रहेछ, सरकार रहेन रहेछ, जनताको पक्षमा दुर्गा प्रसाई रहेछ, सरकार रहेन रहेछ भन्ने यो घाम जस्तै छर्लङ्ग भयो। बालेनको अहिले 24 घन्टा बालेन सरकारको प्रधानमन्त्रीको दुर्गा प्रसाईले के बोल्दैछ, कुन युट्युबमा के बोलो, दुर्गा प्रसाईले मलाई के भन्यो, कसलाई के भन्यो हेर्ने कामै उहाँको देश चलाउने होइन, दुर्गा प्रसाईको पछाडि युट्युब हेरेर बस्ने काम छ। अब दुर्गा प्रसाईले सीके राउतले जस्तो देश टुक्र्याउनु पर्छ भनेको छैन होला। दुर्गा प्रसाई कुकर बम पिस्तोल बोकेर मन्दिरको दर्शन गर्न आउनुभएको होइन होला। दुर्गा प्रसाईले सुकुम्बासीको घर भत्काउनु अगाडि सुकुम्बासीलाई व्यवस्थापन गर, जसको कोही छैन त्यसको अभिभावक सरकार हुनुपर्छ। कसैको घर भत्काउने 24 घन्टे अल्टिमेटम दिनु अगाडि उसलाई व्यवस्थापन गर भनेको छ। दुर्गा प्रसाईले कुशासनको अन्त्य गर, भ्रष्टाचारीलाई समाऊ। दुर्गा प्रसाई अराजक थियो भने जब भ्रष्टाचारीलाई समाउन सुरु गर्दै गर्दा स्याबास बालेन सरकार, म आज प्रधानमन्त्री भएको आभास भएको छ, दुर्गा प्रसाईले बोलेको होइन। हिजोको राणा शासन, पञ्चायती शासन र केपी कालभन्दा अहिले बालेन काल नागरिकको लागि अझ कष्टकर भएको छ। यो अभिव्यक्ति स्वतन्त्रतामाथि सिङ्गो चोट पुर्याएको छ, खलल पुर्याएको छ, धार्मिक आस्थामाथि खलल पुर्याएको छ। हिन्दूको छोरोलाई हिन्दूको मन्दिरमा गएर पूजा गर्न नदिनु, यो कहाँबाट बनेको सरकार हो, कसको इसारामा बनेको सरकार हो र यो सरकारले के चाहन्छ? हामी यहाँबाट तपाईँको मिडियाबाट प्रति प्रश्न 16वटा मारवाडीले गरेको चरम भ्रष्टाचारको फाइल दुर्गा प्रसाईले खोलेको हो। 300 इन्चका एलइडीमा देशका 66वटा जिल्लामा पुगेर भ्रष्टाचार कुशासनको विरुद्ध चताछुल्ल पाएर दुर्गा प्रसाईले देखाइदिएको कम्बोडिया काण्ड, बाल मन्दिर काण्ड, व्हाइट बडी काण्ड, गिरिबन्धु काण्ड, काण्डै काण्ड भएको सत प्रमाण दुर्गा प्रसाईजीले अगाडि ल्याइदिएको हो। दुर्गा प्रसाईजीले जग बसाउनु भयो, तर सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाएर जेनजी मुभमेन्ट चलाएर अब 76जना नेपाल आमाका छोराछोरीको विभत्स हत्या गरेर त्यसको चाहिँ जग दुर्गा प्रसाईले बसाएको उहाँ घन्टी सरकारले घर बनाएको छ, तर हाइज्याक गरेको छ र यो हाइज्याक धेरै दिन टिक्दैन, जसको डालो पनि छैन, टेक्ने बलो र समाउने डालो र टेक्ने बलो नभएको सरकार जसरी उत्पत्ति भयो त्यसै गरी अन्त्य हुनेमा हामी पूर्ण आशावादी छौँ।